जन्मिसकेपछि चाहिँ मर्छ भन्ने कुरा चाहिँ पक्कै पनि त्यो निदो छ, ग्यारेन्टी छ। अनि म मर्ने बेलामा चाहिँ अब म कहाँ जाने त भन्ने कुरा चाहिँ आतेस पनि लागेर आउनु थाल्यो। सिनेमामा मात्रै पर्दामा मात्रै देखेको छ भने दयाहाङ राई भन्ला, तर जीवन राईलाई कसैले दयाहाङ राई हेर त भनेर चाहिँ औँल्यायो भने
बजारमा दर्शक श्रोता जति दयाहाङजीको फ्यान हुनुहुन्छ उहाँहरूले नै मलाई दयाहाङ भनेर चिन्नुभएको हो। त्यस कारणले गर्दा थियो आमा तिनजना कसरी भयो भन्ने त आन्टीलाई पनि जिज्ञासा हुनसक्छ, मैले यहाँ भनिदिन्छु।
आमा हजुर त अहिले हाम्रो आमा भन्दा पनि दयाहाङको आमा भनेर चाहिँ चिनिनु भएको छ। अनि दयाहाङको आमा नै त हो मेरो आमा।
बाबाको कथाहरू सुन्छु, मेरो मम्मीको बेग्लै कथा छ झन् है। अनि दुवैजनाको कथाहरू सुन्दाखेरि चाहिँ जे होस् एकदमै भावुक भएर आउँछु।
झ्याम्मै_चौतारी_माया लाउ_भने_छैन_नि_दौतरी। जीवनजीले तिनवटा आमा भनेर सरप्राइज ढङ्गले चाहिँ प्रस्तुत गर्नुभयो, तर मेरो चाहिँ वास्तविक आमा तिनवटा नै हो।
हजुर,
वास्तविक आमा नै तिनवटा। म त अघि
स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
कविता म्याम, धेरै समय पछाडि आज मिडियामा देख्नु भएको छ।
होइन, समय भन्ने कुरा त यस्तै नै हो। अनि हामी चाहिँ धेरै समयपछि मिडियामा देखा पऱ्यो भने यहाँहरू चाहिँ हामी बार बार देखिरहन्छौँ। मिडिया चाहिँ एकदम छ्यापछ्याप्ती नै भइरहेको छ, अवस्था पनि त्यस्तै नै छ र आवश्यक जे हो त्यो नै हुनुपर्छ पनि होला। अनि अब अर्को कुरा के हो त भन्दाखेरि कोरोनाको कारण हो, अब के भन्ने यस्तै नै। हजुर
यो पछिल्लो समय मेरी आमा बोलको म्युजिक भिडियोमा चाहिँ काम गर्नुभएको छ, आमाको भूमिका निर्वाह गर्नुभएको छ र यहाँले पनि आफै पनि भन्नुभएको छ धेरै म्युजिक भिडियो मध्येबाट सन्तुष्टि मिलेको चाहिँ मेरी आमा।
हजुर
खास कस्तो अलिकति यसको पृष्ठभूमि बताइदिनुहोस्।
हजुर, धेरै धन्यवाद। भन्नुपर्दाखेरि म म्युजिक भिडियोमा चाहिँ धेरै पछि नै आएको हो, पछिल्लो चरणदेखि नै। किन पहिला म ठुलो पर्दामा अनि सिरियलहरूमा चाहिँ काम गर्थेँ, सर्ट मुभीहरू गर्थेँ। अनि म्युजिक भिडियोमा चाहिँ म जाँदिनँ थिएँ, भन्नुहुन्थ्यो, धेरैले भन्नुभयो, तर अहिले म्युजिक भिडियो चाहिँ काम गर्दिनँ भने किनभने त्यो पनि मलाई थाहा छैन, यही कारण भन्ने पनि कुनै कारणै छैन। तथापि के हो त भन्दाखेरि अलिक पछिल्लो चरणमा चाहिँ त्यसरी नै गर्दै गर्दै गएँ। दिदीबहिनीहरूले चाहिँ तिजका गीतहरू गरे, के गरे, अनि त्यसपछि त्यसै त्यसै गर्दै गर्दै अनि यो मेरी आमा गर्ने बेलामा चाहिँ म अब कामै नगर्ने भन्ने अवस्थामा पुगिसकेको थिएँ। किनभने उमेरको हिसाब भए पनि के चाहिँ हुन्छ भने एउटा आफ्नो चलिरहेको कामहरू हातखुट्टा चलुन्जेल गरिरहनुपर्छ भन्ने चाहिँ हाम्रो जनसमाजमा चाहिँ यो छँदै नै छ। तथापि के हो भन्दा मैले अब एउटा अलिक टाढा टाढा जानुपर्ने, अनि अर्को कुरा चाहिँ मैले आफ्नो लागि केही गरेको छैन भन्ने जस्तो लाग्ने। यो गीत सङ्गीत भनेको पनि अरूले नै श्रोताहरूलाई सुनेर श्रोताहरूलाई राम्रो लागे मनोरञ्जन लिने होइन। अनि अब सिनेमा भन्ने कुरा नि त्यस्तै नै हो, दर्शकले हेरेर मन परायो भने दर्शकलाई मनोरञ्जन हुने एउटा यो सामाजिक सेवाभित्रकै एउटा पाटो हो जस्तो मलाई लाग्छ। अनि त्यसले म आफूतिर फर्केर हेर्दा अर्थात् मेरो व्यतीत जिन्दगीलाई चाहिँ मैले सम्झेर समीक्षा गर्दाखेरि मात्रै आफ्नै लागि चाहिँ मैले साँच्चै नै आजसम्म केही पनि नगरेको पाएँ। त्यसैले चाहिँ म आफ्नो लागि जन्मेपछि मृत्यु चाहिँ निश्चय छ। यो जगतमा के चाहिँ ट्रु छ, सत्य छ भन्दाखेरि चाहिँ जन्मिने चाहिँ निदो छैन, जन्मिन्छ कि जन्मिँदैन, तर जन्मिसकेपछि चाहिँ मर्छ भन्ने कुरा चाहिँ पक्कै पनि त्यो निदो छ, ग्यारेन्टी छ। अनि म मर्ने बेलामा चाहिँ अब म कहाँ जाने त भन्ने कुरा चाहिँ आतेस पनि लागेर आउनु थाल्यो। र त्यसको लागि अब भन्दै जाँदाखेरि म अलिकति आध्यात्मसँग जोड्न चाहन्छु। मोक्ष प्राप्तिका लागि के गर्ने? मोक्ष भनेको क्या हो? मुक्ति भनेको क्या हो? मरेपछि मुक्ति त त्यसै यो जगतको दुःखबाट मुक्ति पाएछ। त्यो मरिसकेपछि पनि व्यवहार गर्नुपर्ने कुराहरू धेरैहरू रहेछ। अनि मैले खोज गर्दै जाँदाखेरि जसो भए पनि हाम्रो आफूलाई थाहा छ कि मैले कति दुःख झेलिरहनु परेको छ। त्यसो भएको हुँदाखेरि त्यो दुःख चाहिँ फेरि पनि भोग्नु नपरोस् भन्ने कुरातिर लाग्नु पर्यो भन्ने ध्येय अप्नाइरहेको अवस्थामा मेरी आमाको म्युजिक भिडियोको लागि अफर आएको हो। अनि मैले जीवन राई भन्छु, जीवन राई र अभिषेक अनि दुर्लभ जन्तरे जो गीतकार हुनुहुन्छ उहाँहरूलाई मैले चिनेको थिएन, देखेको पनि थिएन। अनि उहाँहरूको फोन आयो अनि मैले चाहिँ नगर्ने भन्ने कुरा भयो। अनि त्यतिखेर यो लकडाउनको बेला थियो, हाम्रो यो कोरोना नै हो सबैभन्दा उता पहिलो उसमा। अनि भेट्न आउँछौँ हामी यसो यसो भनेर परिचय गर्नुभयो। अनि मैले यस्तो बेलामा भेट्न कसरी आउने र बाबुहरू भने मैले फोनबाट। अनि उहाँहरूले भन्नुभयो मेरो यसो यसो छ भने, ए म त अब काम नगर्ने भनेर बसेको छु भने। अनि उहाँहरूले भन्नुभयो होइन काम त हजुरले गर्नुहोस् कि नगर्नुहोस्, तर हामी हजुरलाई भेट्न चाहन्छौँ, भेटघाट चाहिँ गरौँ न आन्टी हजुर भनेर भन्नुभयो। अनि हाम्रो स्वभावैले पनि के हो त भन्दाखेरि हामीलाई हाम्रा आमा बोजूहरूले सिकाएर ल्याउनु भएको एउटा संस्कार नै भन्नुपर्छ कि कोही घरमा आउँछु भन्दाखेरि हामी ठाडै नआइज नआउनु भन्नु सक्दैनौँ। अनि त्यसो भएको हुँदाखेरि अब यस्तो अवस्थामा आउनु मैले कसरी भनौँ र हजुरहरूले यत्रो आग्रह निग्रह गरिसक्दाखेरि मैले नआउनु पनि कसरी भन्नु, तथापि ल आउनुहोस् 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 भने मैले। अनि आउनुभयो, हाम्रो भेटघाट भयो। अनि कुराकानी गर्दै जाँदाखेरि उहाँहरूसँग भर्खरै मात्रै चिनजान भएको जस्तो नभएर युग युगदेखि नै चिनिराखेको, धेरै अगाडिदेखि चिनिराखेको जस्तो हाम्रो एकदमै नजिकता चाहिँ बढ्यो। कुराकानी गर्दाखेरि आफ्नै भाइ छोरा एकदम नाता गोता भइराखेको जस्तो चाहिँ हामी सँगसँगै हुर्केका जस्तो चाहिँ कुराकानीहरू भयो। अनि एकदमै अब त्यो एउटा एक प्रकारको हार्दिकता हामीमा एक अर्कामा प्रस्तुत भए। अनि त्यसपछि लास्टमा के भन्नुभयो भने जो जीवन राई छोरा हुनुभयो उहाँले के भन्नुभयो भने आन्टी हजुर तपाईँ हाम्रो काम चाहिँ गर्नुहोस् कि नगर्नुहोस्, तर कुरा गर्दै गर्दै लानुभयो, उहाँले आफ्ना कुराहरू के के राख्दै जानुभयो। अनि तर पनि तपाईँले काम गर्दिनँ नाइ भन्नु चाहिँ पाउनुहुन्न भन्नुभयो। अनि यो एउटा अचम्मको प्रश्न, अचम्मको संवाद है। अनि त्यसो भएपछि मलाई त्यो संवाद नै मन पर्यो। काम गर्नुहोस् कि नगर्नुहोस् तथापि भन्नेबाट चाहिँ फेरि तर नाइ भन्नु पाउनुहुन्न भन्दाखेरि त यो त के भन्ने अब यो यसको शब्द नै छैन। अनि मैले भने ठिकै छ, तपाईँको गीत चाहिँ सुनौँ न त कस्तो छ भनेको। अनि गीत चाहिँ अभिषेक बाबुले गाएको। अनि एकदम चाहिँ के भन्ने अब त्यो कोपिला स्वर होइन, तर मिठास, उसले एकदम मिहिनेत गरेको, आफू नि गायिका भएको हुनाले त्यो उसले त्यो गायकी टेक्निकमा कति उसले चाहिँ मिहिनेत गरेर उसको खुबी कति चाहिँ उसले प्रस्तुत गरेको छ भन्ने कुरा चाहिँ गीत सुनेपछि मलाई असाध्यै राम्रो लाग्यो। अनि एउटा थाहै सुनेर अन्तरा सुरु भएपछि शब्दले मलाई समायो। अनि त्यो शब्द सुनेपछि ठिक छ ठिक छ बन्द गर्नुहोस् ल मैले हारेँ, म हजुरको काम गर्छु भने, हजुर काम गर्छु भने।
काम गर्छु,
र अनि मैले यसरी काम गरेँ। र काम गरेपछि पनि असाध्यै नै एक त उहाँहरूको एक प्रकारको यस्तो राम्रो हार्दिकता थियो कि त्यो हार्दिकता नै चाहिँ जति पनि थकान लागे तापनि सबै चाहिँ थकाइ मेटिने खालको चाहिँ हार्दिकता प्रस्तुत थियो उहाँहरूको, दुर्लभ जन्तरे र जीवन राईको। अनि टोली पनि सबै राम्रा थिए, सबै मिठा खालका थिए, सबै भाइ बहिनीहरू राम्रो खालको थिए, राम्रो साथ दिने अनि सबैले माया गर्ने एकदम मायालु थिए। त्यसले गर्दा यो गीत गरेर म अति नै खुसी छु, राम्रो लाग्छ, सन्तुष्टि छु, एकदम सन्तुष्टि छु।
सन्तुष्टि हुनुहुन्छ। हजुर, जस्तै हाम्रो जीवनजीलाई चाहिँ अहिलेको चलन चल्तीको अथवा चल्तीमा रहेका नायक दयाहाङ राईको डुप्लिकेट भनेर पनि धेरैले चाहिँ बाहिर पब्लिकमा चाहिँ भन्दा रहेछन्।
हजुर।
तपाईँको नजरमा चाहिँ कस्तो लाग्छ, के साँच्चीकै उहाँ दयाहाङ जस्तै देखिनुहुन्छ,
यस्तो एउटै दाजुभाइ, एउटै दिदीबहिनी, एउटै आमाको कोखबाट जन्मेका पनि उस्तै उस्तै हो। दाईलाई देख्दा भाइ जस्तै लाग्यो नि, तपाईँको भाइलाई म चिन्छु अनि तपाईँलाई देखेर तपाईँ पक्कै त्यही भाइको दाई हो भन्ने मैले गेस गरेँ भन्ने छ। अनि मेरो पनि साइली बहिनी, मेरो नै पाँच बहिनी आमा, मेरो आमाको कोखबाट जन्मेको चाहिँ पाँच बहिनीमा साइली बहिनी चाहिँ ठ्याक्कै म जस्तै छ र कतिले चाहिँ उसलाई देख्नेहरूले मलाई चिन्नेहरूले नमस्ते कविता दिदी भनेर भन्ने गर्छन् भने मलाई पनि कतिजनाले उसको नाम शिला हो, अनि शिला दिदी कहिले आएको नमस्ते भन्छन्, अनि पछि यसो हेरेपछि ए भनेर भन्छन्। त्यस्तै नै दयाहाङ राई र उहाँ जीवन राईमा जस्तो मैले चिन्छु त्यसो भएर जीवन राई र दयाहाङ राई म छुट्याउन सक्छु, तर कसैले अलिक परबाट देखेको छ अथवा सिनेमामा मात्रै पर्दामा मात्रै देखेको छ भने दयाहाङ राई भन्ला, तर जीवन राईलाई कसैले दयाहाङ राई हेर त भनेर चाहिँ औँल्यायो भने ए दयाहाङ राई त अलिक बुढो बुढो भएछ नि चाहिँ पक्कै भन्ला, किनभने यो ट्रु कुरा हो, सत्य कुरा हो होइन।
झलक्क हेर्दा
त्यसले गर्दाखेरि राई नै राई भएको हुनाले चाहिँ कतै कतै उहाँहरूको अंशवंश, कतै कुनै अंशवंशको जिन पनि हुनसक्छ। अर्को कुरा राई नै राई भएपछि त एउटा केही न केही त्यसको फ्लेभर, त्यसको केही आउनु स्वाभाविक कुरा पनि हो।
सबै
र उहाँलाई मैले पनि देख्ने बित्तिकै म पनि झसङ्ग भएको थिएँ, दया जस्तै लागेर। हजुर, मलाई पनि झसङ्ग चाहिँ लागेको थियो।
लागेकै हो।
त त्यो होइन भन्न सकिन्न। हजुर,
हजुर, म तपाईँसँग फेरि जोडिन्छु। यता अभिषेक बाबु हुनुहुन्छ, तपाईँले यो मेरी आमा भन्ने गीत गाउनुभएको थियो होइन, यो चाहिँ बाहिर बजारमा आइसकेको छ। आज यो गीत अलिकति गाएर एक टुक्रा गाएरै सुरुवात गरौँ जस्तो लाग्यो तपाईँसँग कुराकानी चाहिँ, अलिकति सुनौँ न।
धन कमाउन घर छोडेर म परदेश हिँडेको दिन, चाँडै फर्कियौ है भनी मेरी आमा रुँदै छिन्। हुन्छ।
गीत निकै मिठो बनेको छ र यो बजारमा आइसकेको पनि छ होइन।
हजुर,
अब तपाईँ अहिले यो साङ्गीतिक क्षेत्रमा स्थापित हुने जमर्को गर्दै हुनुहुन्छ अथवा साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ, कस्तो देख्नुभएको छ साङ्गीतिक क्षेत्रको आगामी तपाईँको यात्रा अथवा बाटोहरू? अर्को कुरो, तपाईँले आफूले गीत गाउनुभयो, आफ्नो जन्म दिने बाबालाई चाहिँ अभिनय गराउनु भयो, यसको समग्र अनुभूति कस्तो रह्यो?
जहाँसम्म मलाई अहिले लाग्छ म पछिको फर्दर मेरो साङ्गीतिक क्षेत्रहरू कठिनाइ छ, एकदमै कठिन छ, तर यसलाई अलिक अझै सहजता बनाउन, सजिलो बनाउन तपाईँहरूको साथ सहयोग चाहिएको छ यसमा। अनि साथ सहयोग गर्दै गर्नुहोस्। म बिस्तारै अझै पनि अझै राम्रो मेरो साङ्गीतिक क्षेत्रलाई अझै अगाडि बढाउँदै जानेछु, राम्रोसँग अझै राम्रो गर्दै। अनि मलाई जहाँसम्म मेरो बुवाले मेरो म्युजिक भिडियो खेल्नुभएको छ, मलाई उहाँले खेल भन्नुभएको थियो होइन म्युजिक भिडियो चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मेरो बुवाले जतिको त्यो भावलाई चाहिँ कसैले पनि बुझ्न सक्दैन त्यो गीत मार्फत।
ए
अनि मैले बुवालाई खेल्नु भने अनि बुवाले खेल्नुभयो।
ए बुवाले चाहिँ छोरो तिमी खेल भन्ने, छोरोले फेरि होइन म होइन बुवा खेल्ला, बुवा खेल्नुहोस् भन्ने तपाईँ।
हजुर हजुर, हजुर हजुर। अनि उहाँले खेल्नुभयो। अनि उहाँले खेलेपछि मलाई एकदमै खुसी होइन, मेरो बुवाले म गीत गाउने, मेरो बुवाले भिडियो खेल्नुहुने, अनि मेरो बुवाले मैले सोचेको जस्तै भिडियो मार्फत आफ्नो भाव पनि निकाल्नुभयो, उहाँले त्यो एक्टिङ दिनुभयो आफ्नो होइन, आफ्नो बेस्ट दिनुभयो। अनि म एकदमै खुसी छु मेरो बुवातर्फबाट। अनि उहाँ हाम्रो कविता आले मगर आमासँग नि, हजुरआमासँग नि उहाँले पनि एकदमै गर्नुभएको छ आफ्नो तर्फबाट, एकदमै बेस्ट लागेको छ मलाई। जे होस् म खुसी छु हजुर
खुसी हुनुहुन्छ। भनेपछि यो भिडियो बजारमा आइसके पछाडि, यो भिडियो अथवा यो गीतमा काम गरिसके पछाडि तपाईँलाई अझ अगाडि बढ्ने हौसला मिलेको छ, प्रेरणा मिलेको छ भन्नु खोज्नुभयो यहाँले।
हजुर हजुर हजुर।
जस्तै छोरोले गीत गाउने, बाबा चाहिँ हिरो खेल्ने,
हजुर,
कस्तो रह्यो यसको अनुभूति के रह्यो?
यसको विशेषता चाहिँ मैले आफूले जुन प्रकारको चाहेर भन्दा पनि नचाहँदा नचाहँदै पनि यो हुन पुगेको अवस्था हो। मैले कतिले भन्ने गर्छ होला, एउटा भाइरल बन्नको लागि अथवा कुनै पनि कारण नसोधिकन कतिले चाहिँ प्याच्चापुच्चा बोल्ने चलन छ। मलाई विशेष गरेर म आफू डुब्लिकेट दयाहाङ भनेर चिनिएको होइन। म आग्रह गर्छु, मलाई चाहिँ बजारमा दर्शक श्रोता जति दयाहाङजीको फ्यान हुनुहुन्छ उहाँहरूले नै मलाई दयाहाङ भनेर चिन्नुभएको हो। त्यस कारणले गर्दा अहिले चाहिँ विशेष गरेर त्यो डुब्लिकेट दयाहाङ भनेर मैले चाहिँ अहिले मिडिया मार्फत पनि भन्ने गर्छु, धेरैले मलाई भन्ने गर्छ। त्यस कारण म अब दयाहाङजीसँग त म भेटेर प्रत्यक्ष हामी अहिलेसम्म कुनै पनि बातचित गरेका छैनौँ, तर उहाँको नामले मलाई चिनिएको छ र उहाँ दयाजीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँको एउटा नजरले मलाई पनि आम पब्लिकले जनताले चिनेको छ र म चिनिन चाहेको थिएन, तर त्यो उहाँको कारण, तपाईँको कारणले गर्दा म चिनिएको छु। र अनुभूतिको कुरा गर्नुपर्दा विशेष त नेपालको सन्दर्भमा हरेक अब क्राइसिसहरू, अब राजनीतिक त्याग, राजनीतिक अब हरेक कारणले गर्दा समस्याहरू नेपालमा आइरहेको छ। गत लकडाउनको पिरियडमा लकडाउन कारणले गर्दा बालबच्चा हामी सबै आम जनता नै हामी तहस नहस भएका थियौँ। आफ्नो हाम्रो यो मानसिक, शारीरिक, भौतिक, सामाजिक हरेक कुरामा हामीलाई तहस नहस भएको थियो। छोरालाई अब के गरे, अब गाली गरेर त हुँदैन, टिनेजको बच्चा छ, यसलाई चाहिँ मैले जसरी हुन्छ यसलाई इन्करेज गराउनु पऱ्यो भनेर मैले एउटा शब्द खोज्दै थिएँ, गीत गाउन लाउनु पऱ्यो भनेर मैले त्यो शब्द खोज्दै थिएँ। त्यतिखेर हाम्रो दुर्लभ जन्तरे भाइसँग भेट भयो र उहाँसँग मैले मेरो व्यवहारको कुरा सेयर गर्दा, दाइ मसँग एउटा शब्द छ, मेरो रचना छ, त्यो गरौँ न त भनेर भन्नुभयो। सुनाएपछि चाहिँ सुनाउनु भयो, ल सुनौँ न त भनेर सुनेको, सुन्दा मलाई एकदम म पनि हाम्रो आन्टीले भने जस्तै म भावुक भएँ। अनि त्यो भावनामा बगिसकेपछि मैले यसलाई म यो प्रोजेक्ट म गर्छु भनेर उहाँलाई लिएपछि अडियोको लागि हामी तयारीमा जुट्यौँ। बाबु छोरा, मैले छोरालाई पनि इन्करेज गराएँ। मैले भने छोरा गीत गाउनुपर्छ, रमाइलो हुनुपर्छ है भने, तर त्यतिखेर छोराले भने गीत सुन्न खोज्यो, जसले पनि त आफ्नो प्याटर्न अनुसार गीत सुन्न खोज्छ, अनि सुन्दा यो मेरो प्याटर्नै होइन भनेर मलाई। अनि फेरि म झर्केपछि अब फेरि मेरो श्रीमतीले होइन छोरालाई झर्केर हुँदैन, अब हामीले फकाएर जसरी पनि गराउनुपर्छ, तपाईँको इच्छा पनि छ भन्ने भयो। अब अन्तिममा त सबै इच्छा जति मलाई खन्याउनु भयो परिवारले, खनाइसकेपछि मैले ल म आफै गाउँछु नि त, म के कमी छु र भन्ने कुरा मैले एउटा धम्की पिटेँ। तर पछि गएर छोराले एक प्रकारको हाम्रो एरेन्ज सङ्गीत संयोजन चाहिँ हाम्रो कृष्ण भक्त दाजुले गर्नुभयो। मलाई खुसी छु, उहाँ एकदम मेरो टिमप्रति पनि खुसी, हार्दिकता ज्ञापन गर्दछु। र त्यहाँ पनि त्यो कृष्ण भक्त दाजुले गर्दा अझ मेरो छोरा चाहिँ इन्करेज, अझ एकदम एक्साइटमेन्ट भन्छ होइन, त्यो भएपछि अनि ल म अब चाहिँ म आफू गाउँछु भन्ने कुरा उहाँले छाप अलिकति इन्करेज भएछ। त्यसपछि छोराले गीत गायो, गाएपछि अडियो काम लागेन, के गर्ने भन्ने कुरामा चाहिँ अब जेसुकै होस् म्युजिक भिडियो नै गर्नु पऱ्यो, अब लकडाउन पनि छ, समस्या त छ, तैपनि प्रयास गर्नु पऱ्यो भनेर म प्रयासमा जुटेँ। जुटेपछि मैले धेरै आर्टिस्ट, हाम्रो दुर्लभ जन्तरे भाइसँग मैले धेरै आर्टिस्टहरू हामीले खोज्यौँ। खोज्ने क्रममा मैले जुन म खेल्छु नै त सोचेको थिइनँ, तर अन्तिममा उयो बाउ छोरा, उयो छोराले भने जस्तै, अभिषेकले भने जस्तै हाम्रो टक्कर चाहिँ भइरहेको थियो होइन, टक्कर बाउ खेल्ने छोरा।
बाउ खेल्ने कि छोरा खेल्ने?
मैले भने किन कारण चाहिँ बुवा खेल्न सक्थे, तर कारण के भयो भन्नुहुन्छ भने मेरो उमेरको एउटा आमा तयार पार्नको लागि गाह्रो थियो, सम्भावना थिएन। अनि मैले आमा छोरा खेल्न त भन्ने पनि भयो होइन, तर आफ्नै आमा छोरा खेल्न त अब अलिकति अब हरेक कुरोमा पनि म्यानेज हुन्छ भन्ने कुरा गर्दा आमा पनि नमान्ने छोरा पनि नमान्ने भएपछि मैले अब ल अब जेसुकै होस् अनि आँटे आफै पो गर्नु पर्ला कि भन्ने पनि मनमा लागिरहेछ, तर म सक्छु कि सक्दिनँ पनि लागिरहेछ।
आफ्नै आमा छोरा।
तर हाम्रो आन्टी हजुर म नमन गर्छु हजुरलाई फेरि पनि।
हजुर, जस्तै अब यो सायद दुर्लभ नै काम मानियो होइन, अब छोरोले गीत गाउने, बाबा चाहिँ हिरो खेल्ने, यो अलिक दुर्लभै छ होला, यता कता कोही होला, तर हामीले जानकारी पाएको चाहिँ आज तपाईँहरूको होइन।
हजुर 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 हजुर। यसमा फेरि म अलिकति प्रसङ्ग जोड्छु। अनि यहाँ आन्टीले अघि भनिसक्नुभयो, अब मेरो बोलीमा उहाँ चाहिँ एकदम के भन्छ मौनता दिनुभयो, पूर्णता दिनुभयो होइन, खुसी लाग्यो। अनि उहाँ जस्तो आमा पाउनु, म जस्तो छोरा खेल्नु इच्छा गर्नु होइन, र उहाँले मलाई एकदम ठुलो इन्करेज चाहिँ उहाँबाट पाएको मैले। ल तपाईँको प्रोजेक्ट हो भने तपाईँ नै खेल्नुहोस् न त, आमा छोरा पनि सुहाउँछ भन्नु।
यहाँ
यसो मैले नि यसो मसारे म अलिकति होइन चिल्लै छु होइन, आमा छोरा सुहाउँछ त भन्दा सुहाउने भयो नि त अब।
चिल्लै छु
अनि त्यही भएर हामी उहाँले एकदम मलाई चाहिँ इन्करेज गराउनु, त्यही म खुसी भएर म पनि यसमा चाहिँ भूमिका निभाएको छु।
खेल्नु हो। हजुर, जस्तो अघि मैले एउटा प्रसङ्ग जोडेको थिएँ, जीवनजीको चाहिँ तिनजना मम्मीहरू अथवा तिनजना आमाहरू भनेर चाहिँ मैले प्रसङ्ग जोडेको थिएँ।
हजुर हजुर
अलिकति कन्फ्युजन भयो होला सायद दर्शकहरूलाई होइन, एकजना छोरोको कसरी तिनजना आमा हुनसक्छ अथवा कोही के होला कोही के होला भन्ने पनि उहाँले सोच्नुभयो होला, अलिकति कन्फ्युज पनि भयो होला, जिज्ञासा पनि भयो होला।
हजुर।
तपाईँले भन्नुहोस् खास कसरी यो तिनजना आमाहरू
मैले चाहिँ यो प्रसङ्ग आफूले अलिकति सोच्दै, म जहिले पनि सोचेर हिँड्ने मान्छे हो। म चाहिँ जहिले पनि बाटो हिँड्दा पनि, बाइक यात्रा गर्दा पनि अथवा जुनसुकै यात्रामा पनि म बसिरहनु, म दुईवटा कुरा सोचिरहन्छु, मेरो आफ्नो फिल्ड अनि अर्को मेरो के गर्ने होइन, कस्तो विषय बन्ला भन्ने खालको म चाहिँ जहिले पनि सोच गर्छु।
सोचिरहनुहुन्छ?
अनि प्रसङ्गमा मलाई लागिरहेको थियो आमा तिनजना कसरी भयो भन्ने त आन्टीलाई पनि जिज्ञासा हुनसक्छ, मैले यहाँ भनिदिन्छु। मेरो एउटा जन्म दिने आमा भइहाल्नुभयो, अनि पहिलो त जन्म दिने आमालाई म सम्मान गर्न चाहन्छु, र दोस्रो कर्म दिने आमा मेरो सासु आमा, र तेस्रो चाहिँ साङ्गीतिक आमा उहाँ आन्टी हुनुहुन्छ, साङ्गीतिक आमा है। मैले तिनजना आमालाई यसरी जोडेको छु। हजुर, दर्शक श्रोताले जस यो चाहिँ जिज्ञासा नगरिदिनु होला, एउटा जन्म दिने आमा अनि अर्को कर्म दिने आमा मेरो सासु आमा हुनुहुन्छ, र यता साङ्गीतिक आमा, त्यही भएर म तिनजना आमा।
तिनैजना आमालाई सम्मान, माया, सद्भाव सबै
एकदम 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 मेरो जन्म नदिई आमा, मेरो मम्मीले जन्म नदिनु भएको भए आज म यो ठाउँमा हुन्न थिएँ, र मेरो सासु आमाले मेरो अर्धाङ्गिनी श्रीमतीलाई जन्म नदिएको भए अहिले नातिले गीत गाउँदैन थियो, र साङ्गीतिक क्षेत्रमा एउटा आमाको भूमिका निर्वाह गरेर आजसम्म हामीलाई नडोर्याउनु भएको भए मेरो साङ्गीतिक यात्रा पनि
सही।
सुरु हुँदैन थियो।
अधुरो हुन्थ्यो र सुरु पनि हुँदैन थियो।
जस्तै यता कविता म्यामतिर म जोडिन चाहेँ, हाम्रो जीवनजीले आमा भनेर तपाईँलाई सम्बोधन गर्नुभयो, एउटा आमाकै दर्जामा राख्नुभयो, आमाकै रूपमा लिनुभयो होइन। जति उहाँको जन्म दिने आमालाई माया, सद्भाव र सम्मान गर्नुहुन्छ, त्यत्तिकै सद्भाव र सम्मान पनि तपाईँलाई दिन्छु भन्नुभयो। तिनजना आमालाई बराबरी होइन भन्नुभयो। तपाईँलाई चाहिँ यो सुनिरहँदाखेरि कस्तो लाग्यो?
निश्चय नै राम्रो लाग्यो, खुसी लाग्ने कुरा हो। र यो जो कोहीले यस्तो कुरा भन्नु सक्दैन पनि, र जो कोहीको चेतनामा यी कुराहरू आउँदैन पनि, र उहाँले आफ्नो सासु आमालाई, आफूलाई जन्म दिने आमालाई जत्तिकै सम्मान दिनुभयो, यो अति नै खुसीको कुरा हो। र अब उहाँले मलाई पनि जोडेर यो एउटा साङ्गीतिक फिल्ड अथवा म्युजिक भिडियोको आमा,
कलाकारका क्षेत्रको आमा।
कलाकार क्षेत्रको आमा भनेर जुन प्रकारको सम्मान दिनुभयो, आमा छोराको सम्बन्ध भनेको अति नै पवित्र, अति पवित्र। यो पवित्र सम्बन्धलाई उहाँले मलाई एउटा पवित्र सम्बन्धमा गाँसेर यो पवित्र सम्बन्धलाई म पनि नमन गर्छु। सर्वप्रथम त उहाँको आमालाई मेरो कोटि कोटि नमन छ, यसै गरी सासु आमालाई पनि मेरो नमन छ, र मलाई यो सम्मान दिनुभएको यहाँलाई पनि नमन।
हजुर, जस्तै मैले अलिकति प्रसङ्ग जोड्नै पर्छ, तपाईँको आफ्नै छोरो अर्थात् 9 महिना गर्भमा राखेर जन्माएर हुर्काएको छोरो क्रान्ति आले, जो अत्यन्तै चर्चित गायक पनि हुनुहुन्छ, पप गायक हुनुहुन्छ, र क्रान्ति आलेलाई जति माया र सम्मान गर्नुहुन्छ, जस्तै उहाँले मेरो आमा तिनैजना आमाहरू बराबरी है भनेर भनिरहँदाखेरि तपाईँले चाहिँ यता जीवनजीलाई अच्छा
हजुर। हजुर हजुर हजुर। ए हजुर, यस्तो हो, क्रान्ति आले यहाँले भन्नुभयो जस्तै 9 महिना गर्भमा राखेर जन्म दिएको। क्रान्ति आलेको आफ्नै दाइ पनि छ, मेरो 2 छोरा 2 छोरी हुन्। तिनको माया भनेको एउटा स्नेह वात्सल्यता यो एउटा छुट्टै प्रकारको प्रस्तुत हुन्छ भने जब मैले जीवन राईसित चाहिँ यो म्युजिक भिडियोमा आमा बनेर खेलेँ, म त्यो उहाँको स्क्रिप्ट गीतको शब्द अनुसार म स्वाट्टै त्यो पर्दाभित्र पसेँ, त्यो कथाभित्र पसेँ र सुटिङ भइरहेको अवस्थामा पनि दुर्लभ जन्तरे भाइले चाहिँ उहाँको स्क्रिप्टहरू तयार पार्नु भएकै थियो र त्यो स्क्रिप्ट अनुसारको मलाई शब्दहरू पनि दिइरहनु भएको थियो। मैले अब उहाँसँग माफी पनि चाहँदै म यति भन्न सक्छु भन्दै, अब एज ए डाइरेक्टर साहब पनि उहाँ नै हो, डाइरेक्टरको चाहिँ एउटा अनुमति लिनुपर्ने हाम्रो चाहिँ कलाकारको एउटा अनुशासित एउटा भित्र पर्छ होइन।
अनुशासन
त्यसो गर्दाखेरि त्यो अनुशासनलाई चाहिँ पालना गर्दै म यसो भन्न चाहन्छु, भन्न सक्छु भन्दाखेरि आन्टीले भन्दै जानु भन्ने कुरा गर्नुभयो। र मैले उहाँलाई चाहिँ बिदा गर्ने परदेश जाँदै हुनुहुन्थ्यो मेरो छोरा, त्यो दिनमा चाहिँ अब खाना बनाएर खुवाउने क्रममा पस्किँदै गर्दाखेरि मलाई अब बोल्दै जाँदा फ्लोमा चाहिँ जे जे आउँछ, जस्तै गरिबको कोखमा जन्म रुन थाल्नुभयो मेरो छोरा जीवन मेरी आमामा।
बिदा हुँदै गर्दाखेरि
अनि खाना खाएर उहाँ चाहिँ हिँड्ने समय चाहिँ थियो भनौँ न त्यो भिजुअलमा। अनि मैले खाना पस्केर दिँदा रुनुभयो, रुन थाल्नुभयो। अनि म चाहिँ त्यो पर्दाभित्र पसेकै कारणले नै मलाई के आयो भने अब यस्तै हो, नरु, गरिब भएकै कारणले चाहिँ नि विदेश गएर कमाउनु पर्ने अवस्था सिर्जना त अब के गर्छस् त, यस्तै हो, गरिबको कोखमा जन्म लिस्, नरु, खाना खा भनेर खाना पस्केर दिएँ। त्यो शब्द दुर्लभ जन्तरेजीले चाहिँ काट्नै सकिनँ मैले यो शब्द भनेर राखिदिनु भयो। धन्यवाद दुर्लभ जन्तरे भाइ। र त्यो चाहिँ कस्तो हुन्छ भने जब त्यो एउटा फ्रेम हुन्छ कथाको, त्यो भित्र आफू पसिसकेपछि एउटा फ्यामिली बनिन्छ र फ्यामिलीमा कसरी चाहिँ गुजारा हुन्छ अथवा हाम्रो जनसमाजले चाहिँ भोगिरहेको अवस्थाहरू कस्ता कस्ता, हामीले धनी पनि देखेका छौँ, गरिब पनि देखेका छौँ, मिडियम पनि देखेका छौँ। कहिलेकाहीँ हामी पनि धनी भयौँ होला, कहिले अति नै गरिब पनि भयौँ होला, यो जीवनलाई थाहा छ होइन। आफ्नो जीवनयापनको क्रमहरूमा पछाडि फर्केर हेऱ्यो भने हामीले भोगेका कुराहरू सबै वास्तविक कुराहरू छन् र कतिपय कुराहरू चाहिँ आफ्नै जीवनसँग मिल्दा कुराहरू पनि हुन्छन्। सो त्यो भन्दै जाँदाखेरि त्यसरी नै मलाई चाहिँ उहाँ जीवन राई नभएर त्यो कथाभित्रको त्यो एउटा गरिब आमाको गरिब छोरा नै मैले सम्झेर काम गरेँ। त्यसले गर्दा त्यो बेला त्यो घडीमा ऊ मेरै नै छोरा सम्झेको, त्यसैले त्यो भाव प्रकट हुने रहेछ। मेरो अनुभूति अब अरू कलाकारहरूको पनि आफ्नो आफ्नै होला, मेरो चाहिँ अनुभवमा त्यो नै छ। जस्तै दयाहाङसँग अनुहार मिल्ने भनेर यहाँ प्रसङ्ग चलिरहेको छ। दयाहाङजीसँग पनि काम गर्दाखेरि एकदमै उहाँलाई म मेरै छोरा जस्तो लागेर नै, अनि त्यो आफ्नो छोरा जस्तो सम्झेन त्यो कथाभित्र काम गर्दाखेरि भने त त्यसरी बोल्नै सकिँदैन, काम गर्नै सकिँदैन, ऊ छोरा नै हो त्यो बेलाको, त्यसो भएर त्यसरी काम गरिन्छ। भन्दै जाँदाखेरि मेरो छोराहरू दुईजना अहिले अब देश बाहिरै छन् भन्नुपर्छ होइन। अनि उनीहरूले पनि मलाई भन्ने गर्छन्, आमा हजुर त अहिले हाम्रो आमा भन्दा पनि दयाहाङको आमा भनेर चाहिँ चिनिनु भएको छ, अनि दयाहाङको आमा नै त हो मेरो आमा भनेर होइन होला पनि भन्छन् कसै कसै साथीहरूले भनेर सुनाउने पनि गर्छन्। सो खुसी लाग्छ, यस्तै हो। हजुर
पक्कै पनि यी यस्ता अनुभव र अनुभूतिहरू सुनिरहँदाखेरि हामी पनि एक प्रकारको भावनामा बग्छौँ होइन।
हजुर हजुर हजुर
अब यो स्वाभाविक पनि हो होइन। अब उहाँको फेरि छुट्टै कथा पनि छ।
हजुर
हामीले योभन्दा अगाडिका भिडियोहरूमा पनि यी कथाहरूलाई भनिसकेका छौँ।
हजुर
जीवनजीको चाहिँ 38 वर्षमा मात्रै आफ्नो जन्म दिने बाबालाई भेट्नुभएको थियो। सायद तपाईँलाई पनि यो कुरा अवगत भएको होला। अब हाम्रो वरिष्ठ कलाकार कविता आलेज्यूलाई पनि, किनभने उहाँले चाहिँ आफू जन्मेपछि बाबालाई देख्नु भएन, एकैचोटि 38 वर्ष पछाडि मात्रै बाबासँग भेट भएको थियो।
ए ए ए
योभन्दा अगाडिको भिडियोमा हामीले यो कुरा बताइसकेका छौँ।
ए हजुर।
जस्तै अब यता अभिषेक बाबुतिर जोडिन चाहे, बाबाको यस्तो कहानीहरू छ, सङ्घर्ष गर्नुभएको छ, अघि दुःख सुखको कहानी आयो भिडियोमा पनि त अब कविता म्यामले भन्नुभएको थियो गरिबको जिन्दगी होइन, दुःख सुख गर्नुपर्छ, जा कमाएर ल्या, यस्तै यस्तै भावको झल्किने गरी उहाँको एउटा संवाद पनि रहेछ होइन। र जीवनजीको पनि जीवन अन्तर सङ्घर्षको भोगाइहरू यस्तै छ। सायद अब तपाईँहरू त अलिकति उहाँले केही दुई चार पैसा कमाइसके पछाडि जन्मिनुभयो अनि दुःखको अनुभूति भएको छैन होला, केही अभावहरू खड्किन दिनुभएको छैन होला। बाउ आमाले खाई नखाई जे गरेर भए पनि भोकै बसेर भए पनि आफ्नो रहरलाई छातीभित्रै दबाएर भए पनि छोराछोरीको इच्छा पूर्ति गरिदिनु भएको होला होइन, त्यो छुट्टै कहानी छ। र यस्तो बाबाको यस्तो कहानीहरू सुनिरहँदा र म्युजिक भिडियोमा पनि त्यही कहानीहरू आउनु के लाग्छ, कस्तो फिल गर्नुहुन्छ तपाईँले? आजको यो तपाईँहरू नयाँ पुस्ता हुनुहुन्छ, युवा पुस्ता हुनुहुन्छ, टिनेजमा हुनुहुन्छ, कस्तो फिल गर्छ टिनेजले चाहिँ?
भलै हामी युवा छौँ तर हाम्रो बुवा आमाको हामीले दुःख चाहिँ कहिले पनि बुझ्न सक्दैनौँ होइन, हामीले देख्दैनौँ, हामीले उहाँहरूले पनि जहिले लुकाइरहनुहुन्छ अनि हामीले पनि त्यो लुकाएको कुरालाई कहिले देख्नै सक्दैनौँ क्या, बुवा आमाको त्यो पीडाहरू भोगाइहरू। अनि म जब जब मेरो बुवाको कथाहरू सुन्छु, त्यो सब बालक बेलाको कथाहरू, अनि मैले यही 5-6 महिना अगाडि नै म गाउँ पनि गएको थिएँ भिजिटमा मेरो हजुरआमा हजुरबा भेट्न। अनि हजुरबा हजुरआमाले सुनाउनुहुन्थ्यो मेरो बुवाको कथाहरू, अनि तेरो बाबाले यस्तो गरेको, मैले यस्तो गर्थेँ, तेरो बाबाले यस्तो गर्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई एकदमै मनबाटै रुन मन लाग्छ है। अनि जति मेरो बाबाले गर्नुभएको छ मैले चाहिँ अहिलेसम्म केही गरेकै छैन जस्तो फिल हुन्छ क्या मलाई। अनि
समय छ नि त, समय छ।
समय छ,
अझै केही गर्नै पाएको छैन मैले, केही गर्नै सकेको छैन जस्तो पनि हुन्छ। अनि जस म एकदमै धन्यवादी छु मेरो फ्यामिलीप्रति, मेरो बाबाप्रति, मेरो मम्मीप्रति, अनि हजुरबा हजुरआमा। अनि जब यो बाबाको कथाहरू सुन्छु, मेरो मम्मीको बेग्लै कथा छ झन् है, अनि दुवैजनाको कथाहरू सुन्दाखेरि चाहिँ जस एकदमै भावुक भएर आउँछु। त्यो गीत पनि मैले जस फिल गरेरै गाएको छु, मैले फिल गरेर बाबाको स्टोरीलाई बुझेर, मम्मीको स्टोरीलाई बुझेर, अनि त्यो स्टोरी पनि सेम छ क्या, अब हुन्छ नि बाबाकै कथा जस्तै छ। अनि जस मैले बाबा जतिको भाव त लिएर गाउन सकेको छुइनँ, तर जस मैले जति फिल गरेको छु त्यो गीतमा मैले प्रयास गरेको छु, मैले राम्रो गीत गाउने प्रयास चाहिँ गरेको छु।
भोगाइको कुरा नै हो।
हजुर हजुर।
पक्कै पनि तपाईँको साङ्गीतिक भविष्य उज्जवल नै छ। भलै यो आमा मेरी आमा गीत तपाईँको प्याटर्न नहोला, तर आगामी दिनमा तपाईँको प्याटर्नमा गीतहरू आउनेछन्, राम्रो बन्नेछ। जस्तै उहाँ वरिष्ठ कलाकार कविता आलेको छोरो क्रान्ति आलेले साङ्गीतिक क्षेत्रमा अथवा एउटा पप सङ्गीतको दुनियाँमा, एउटा नेपाली पप सङ्गीतको क्षेत्रमा चाहिँ क्रान्ति नै गर्नुभएको थियो। त्यस्तै क्रान्ति तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने हामी आशा गरेका छौँ र तपाईँलाई शुभकामना भन्न चाहन्छु। म अलिकति कविता म्यामतिर जोड्न चाहेँ।
हजुर
तपाईँ धेरै पुरानो कलाकार, गीत सङ्गीतको क्षेत्रमा पनि धेरै सुपरहिट गीतहरू होइन निकाल्नु भएको थियो, गाउनुभएको थियो होइन। रेडियो नेपालदेखि लिएर चाहिँ सङ्गीत प्रज्ञा प्रतिष्ठानतिर पनि, सङ्गीत नाट्यशाला प्रज्ञा प्रतिष्ठानतिर पनि काम गर्नुभएको थियो होइन।
हजुर
के छ अहिले अब ती विगतमा जति काम गर्नुभयो होइन, गीत सङ्गीतको क्षेत्रमा यहाँको गीतहरू धेरै रेकर्ड भएका छन्।
हजुर
अब अहिले चाहिँ अब यो त्यतातिर चट्टै माया मार्नु भएको हो कि जस्तो पनि लाग्यो गायनको हिसाबले चाहिँ।
हजुर। धेरै धन्यवाद। अब सुपर हिट त मेरा गीतहरू थिए कि थिएनन्, त्यो त्यो
होइन, मिडियाको हिसाबले हिजोको दिनमा मिडियाको पहुँच थिएन होला, आजको जस्तो घर घर मिडिया, व्यक्ति पछि मिडिया हुने हो भने आजको त्यो गीतहरू सुपर डुपर हुन् होइन।
हजुर हजुर होला।
हजुर,
अब कलाकारलाई सुपर टुपर बनाउने या चाहिँ नि भुइँमै सुतुवा बनाउने, त्यो चाहिँ तपाईँ मिडियाहरूकै एकदम ठुलो हात हुन्छ र यदि मिडिया छैन भने कलाकार देखिँदैन पनि, कुन चरीको नाम हो त्यो खै थाहा छैन भन्ने नै हुन्छ। र मिडिया नै हो कलाकारलाई माथि उठाउने भनेको। त्यसो भएर म मिडियाका सबै बन्धुहरूलाई नमन गर्छु यस मानेमा चाहिँ। र मैले गीत गाउने बेलामा चाहिँ एउटै मात्रै मिडिया भन्नु नै रेडियो नेपाल थियो होइन।
नेपाल टेलिभिजन, रेडियो नेपाल।
हजुर, नेपाल टेलिभिजन त धेरै पछि आएको, मैले गीत गाएको 10-11 वर्षपछि आएको हो।
ए पछिको
र त्यो
हजुरको सुरुको गीत चाहिँ कुन थियो हजुरको पहिलो रेकर्ड?
मेरो चाहिँ ग्रुपमा राष्ट्रिय गीतहरू गाइयो अनि भजनहरू गाइयो।
आहा, गुरुको बाहेक त्यो एकल।
अनि एकल गीत पहिला रेकर्ड भएको चाहिँ मेरो श्रीमानले लेख्नु भएको, उहाँको आफ्नो गृह क्षेत्रको चाहिँ शब्द हालेर सग्राती बजार मान्छेको हजार कलधारा हिटीमा टाढाको चेली भेट कहिले हुने बात मारौँ चिठीमा भन्ने शब्द।
आहा आहा, पुरानो गीतको शब्दै मिठो।
हजुर, अनि त्यो लय चाहिँ मेरो बाबाले गाउनुहुन्थ्यो।
आहा,
अनि त्यो लय चाहिँ मैले बाबाको लयमा मिलाएर गाएँ होइन। र त्यो नै हो मेरो सोलो भनौँ न, मेरो एक सिङ्गल।
हजुर। पछिबाट यो झ्याम्मै चौतारी भन्ने पनि त आएको थियो होइन, यो धेरै श्रोताहरूले मन पराइदिनु भएको थियो। त्यतिखेर त अब दर्शकको जमाना थिएन, श्रोतै थियो। अहिले पछिबाट त भिजुअल पनि बन्यो बनेन त्यो मलाई याद भएन झ्याम्मै चौतारीको होइन।
श्रोतै थियो। हजुर, हजुर हजुर। झ्याम्मै चौतारी चाहिँ त्यही सग्राती बजारमा हामी दसैँ ताका गएका थियौँ। अनि एकजना महिला बहिनीले, बहिनी भन्दा नि म त त्यो बेला मेरो उमेर जुन थियो 34 सालतिर, त्यतिखेर चाहिँ तिनी मेरो दिदी हुन् होइन। तिनको उमेर अहिले मलाई सम्झाए चाहिँ मेरो अहिलेको उमेरले चाहिँ बहिनी, तर तिनलाई मैले अहिले भेटेँ, म कति कति के गर्थेँ भन्ने मेरो मनमा आइरहन्छ। अब तिनी कहाँ गइन् होला होइन, छन् पनि कि छैनन् पनि कि। मादल आफै भिरेर आफै बजाएर दोकान दोकानमा गीत गाएर हिँड्नुहुन्थ्यो। अनि उहाँले झ्याम्मै चौतारी झ्याम्मै चौतारी, अब सग्राती बजारमा बजारको दिनमा शब्द चाहिँ मैले केही पनि बुझिनँ। अनि दसैँ तिहार मानेर हामी फर्क्यौँ, हामी काठमाडौँ बस्थ्यौँ त्यो बेलामा। अनि फर्किँदाखेरि फेरि त्यो सग्राती अब फर्किँदाखेरि चाहिँ हजुरको माझीटार होइन, सारन्ता, त्यसपछि माथि जोरसाल बजार अनि फिदिम हुनुपर्ने, फर्किँदा जाँदा बाटो त्यही हो। अनि त्यसपछि त्यहाँ तल हिवा खोला र तमोर खोलाको दोभानमा चौतारा जस्तो बरपिपलहरू छन्, त्यहाँ थकाइ मारेर बस्दाखेरि टक्क त्यो झ्याम्मै चौतारी झ्याम्मै चौतारी मेरो कानमा गुन्जिरह्यो के। अनि मैले ती शब्दहरू कोरेँ। अनि त्यसपछि काठमाडौँ आइसकेपछि त्यो गीतलाई चाहिँ एकदमै मिठो मेलोडी लागेर सायद उहाँले गाएको जस्तै त मैले गर्न सकिनँ होला होइन, तथापि मैले मेरै तरिकाको भयो। किनभने सग्राती बजार मान्छेको हजार कलधारे हिटीमा भन्ने गीत जुन मैले गाएँ, बुवाले गाउनुभएको म केटाकेटी छँदाखेरि सुनेको थिएँ अनि गाएँ। तर बुवाले खुसी हुनुहुन्छ होला भनेको त बुवाले गाली गर्नुभयो, तैँले लय बिगारेस् भनेर। अब त्यसको ओरिजिन लय कस्तो थियो त, बुवा एकपल्ट गाउनु भन्ने मेरो हिम्मतै भएन। त्यो बेला अहिले जस्तो हात हातमा मोबाइलहरू थिएन, त्यो बेला चाहिँ अनि रेकर्ड गरेर उतार्ने कुरा भनेको पनि थिएन।
रेकर्डहरू थिएन।
तर म पेसागत चाहिँ मेरो पेसाले म फोटोग्राफर हो, त्यसो भएर मसँग क्यामेराहरू हुन्थ्यो। पछि चाहिँ 36-37 सालपछि चाहिँ भिडियो क्यामेराहरू भित्रियो नेपालमा। अनि त्यसपछि चाहिँ मैले खिचेको त्यो गाउँतिर जाँदाखेरि चाहिँ मेरो गीतमा चाहिँ भिजुअलहरू नै बनाएको थियो। तर त्यतिखेर अब त्यो त्यही हो, मिडिया साथ भएन भने त्यो पनि त्यो कता बिलाएर जान्छ।
जस्तै आज म अलिकति तपाईँको फ्ल्यासब्याक गर्न मन लाग्यो।
हजुर
यो गीत त आज बजिरहेकै छ, रेडियो नेपालतिर आइरहेकै छ, झ्याम्मै चौतारी बेला बेला बज्ने गर्छ।
हजुर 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 हजुर।
आज तपाईँकै मुखबाट अलिकति त्यो स्थायी चाहिँ सुनौँ कि जस्तो लाग्यो होइन।
मैले 19 वर्षदेखि रेडियो नेपालमा गाउन थालेको, मेरो उमेर। अनि 20 वर्षदेखि चाहिँ म माइकसँग चाहिँ मेरो साथी उठबस चल्यो, न त त्योभन्दा पहिला माइक देख्ने बित्तिकै थरथर काम्ने त्यस्तो हुन्थेँ म।
उठबस चल्यो।
अनि 20 वर्षदेखि चाहिँ सोलो गीतहरू खुब गाएँ मैले। त्यही बेला चाहिँ मेरो माथिमा माथि त्यो काली लेखमा केसरी फुलेको भन्ने गीतहरू भयो। त्यो केसरी त्यो चाहिँ फेरि मेरो बुवाको गाउँ, म जन्मेको ठाउँको त्यो रमिते ढुङ्गा भन्ने छ, नर्कटे बेसी भन्ने छ, त्यो चाहिँ मेरो जन्म स्थानको चाहिँ नि सबै कुराहरू चाहिँ त्यसमा ल्याइएको छ होइन।
अनि म एकदमै फरमाइसमा चल्ने त्यो गीतहरू श्रोताहरूले चाहिँ मन पराइदिएर फरमाइस धेरै आएर नै मलाई चाहिँ कविता आले भनेर चाहिँ स्थापित गरायो रेडियो नेपालले, नत्र भनेदेखि त्यो कविता आले भने कुनचरीको नाम हुन्थ्यो होइन। सो अब यहाँको आज्ञाको पालना को लागि म गाउँछु।
प्लिज।
मैले यो 34 सालमा रेकर्ड गरेको हो। माछी ज्यान्त एलैलै पानीमा हेलिँदै आउन माया एलैलै, रुखपातले छेलिँदै झ्याम्मै_चौतारी_माया लाउ भने छैन नि दौतरी, माया लाउ भने छैन नि दौतरी। हजुर
साह्रै मिठो, ओल्ड is gold भन्छ होइन। अब हिजोको दिनमा यौवन अवस्थामा जतिको जोस जागर थियो होइन, आज पनि यो उमेरमा आएर यो अवस्थामा आएर पनि त्यत्तिकै जोस जागर छ हजुरमा।
हजुर हजुर।
यो हो नि त कलाकारितामा हुनुपर्ने गुण, कलाकारमा हुनुपर्ने गुण भन्ने चाहिँ यो हो।
होइन, अब ती शब्दहरू चाहिँ अब आफ्नो दिल दिमागमा रेकर्ड भइरहेको छ।
हजुर।
जस्तै यहाँहरू जस्तो मिडियाको साथीहरूले चाहिँ उगार दिनुभयो भने यसरी आउने हो। यस्तै। हजुर
यस्तै। हजुर, म अब धेरै लामो कुराकानी गर्दिनँ, करिब करिब अन्तिम दिनतिर पनि आउँदैछु।
हजुर हजुर।
अब यता हाम्रो जीवनजीतिर जोड्न चाहेँ होइन। अब धेरै नै झलक हेर्दा दयाहाङ त भन्यो, अब दयाहाङको हावभाव चाहिँ आउँछ कि आउँदैन त भनेर दर्शकहरूले पनि एउटा आशा गरेको होला अनि हेर्न चाहेको होला होइन। अब के छ दयाहाङको अलिकति त्यो हावभाव अथवा त्यो डायलग, उहाँको एक्टिभिटिजहरू केही निकाल्न सकिन्छ सर?
मलाई खास भन्नुपर्दा दयाजीको मैले कुनै पनि क्यारेक्टर गर्न सक्दिनँ। एउटा कथामा त्यो जुन यो वीर विक्रमको चाहिँ मलाई साह्रै याद आउँछ, त्यो चाहिँ मलाई एकदम मनपर्ने चाहिँ त्यहाँ चाहिँ के छ भने एउटा उसको त्यो केटी अर्काको गर्लफ्रेन्ड हुन्छ पहिला चाहिँ त्यो बाचा गरेको चाहिँ, र पछि चाहिँ त्यो जुन बाचा गरेको केटा चाहिँ परदेश गएको हुन्छ, त्यो अलिक गरिब हुन्छ, अर्काको भाँडा मोलेर उसले पढेको हुन्छ, अरू मालिकले पढाएको हुन्छ।
ए
त्यो बिचमा चाहिँ त्यो केटा हुँदैन। अनि पछि त्यो केटा नआइसकेपछि त्यो दयाजीले चाहिँ त्यो मन पराएको हुन्छ त्यो केटीलाई। अनि त्यतिखेर त्यो केटीले पनि अब ऊ चाहिँ टिचर हुन्छ, त्यो केटी चाहिँ सँगसँगै स्कुल क्लासमेट साथीहरू तिनीहरू हुन्छ होइन। अनि त्यतिखेर त्यो केटीले एकदम त्यो दयाजीको केयर गरेको हुन्छ, अनि दयाजीले पनि एकदम भित्री मन होइन मन पराएको हुन्छ, तर साथीको त्यो पहिला बाचा गरेको गर्लफ्रेन्ड भएकोले गर्दा उसले आफ्नो प्रस्तुति दिन सक्दैन होइन। त्यतिखेर त्यो एउटा चाहिँ यस्तो त मलाई मनपर्ने त्यो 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 चाहिँ घटिरहेको घटना के, कति केटीहरूले चाहिँ अब एकदम केयर गर्छ केटाको, केटाले केटीले मन पराएपछि होइन। त्यतिखेर त्यो केटीले के भन्छ भने जाँड चाहिँ नखाइ आएछ है भनेर भन्छ। दयाजीले त्यतिखेर भन्नुहुन्छ कि उडाएको जस्तो, अब त्यो मलाई एकदम मनपर्ने हुन्छ हस् भन्नुहुन्छ कि। त्यो चाहिँ त्यो ठ्याक्कै मेरो स्वभाव, त्यो चाहिँ फेरि त्यो मान्छेले मलाई चाहिँ त्यो जति त्यो केयर गरे पनि त्यो मेरो स्वभाव चाहिँ एकदम भिन्न के, त्यही भएर त्यसले चाहिँ मलाई एकदम छोइरहन्छ, छोएको छ र म भन्ने कहिलेकाहीँ त्यस्तै मेरो स्वभाव छ र भन्ने गर्छु।
छुयो।
त्यति हो
ए भनेपछि हजुरको जीवन सङ्गिनीलाई पनि यही भन्ने गर्नुहुन्छ कहिलेकाहीँ?
एकदम। त्यो अब मेरो श्रीमतीले भन्ने गर्छ यो चाहिँ नगर्नु है भनेर भन्यो भने त्यो चाहिँ मलाई गर्नु मन लाग्छ कि, झन् त्यो गर्नुपर्ने हुन्छ, अनि उसले रिस उठ्छ होइन। त्यो हुन्छ कि त्यो आफ्नो परिवारभित्र स्वभाव हुन्छ, त्यो छ मेरो छ।
स्वभाव।
तर जाँड चाहिँ खाएर आउनुहुन्न, राम्रो।
जाँड चाहिँ म खाएर आउँदिनँ, जाँड चाहिँ खाएर आउँदिनँ।
यस्तो यो मानेमा मलाई अलिकति भन्न मन लाग्यो। अब दयाहाङजी भनेको चाहिँ उहाँ चाहिँ अब थिएटरबाटै आउनुभएको, अनि चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ उहाँले कला धेरै सिकेर खारिनु भएको र उहाँको अङ्ग अङ्गमा होइन शरीरभरि नै कला नै कला छ।
रङ्गमञ्चबाट।
अब जीवनजीले चाहिँ उहाँको कलालाई मन पराउनु भएको र उहाँ जस्तै हुने कोसिस उहाँको हो, तर अनुहार चाहिँ उहाँको जस्तो जस्तै देखे तापनि ठ्याक्कै त्यही चाहिँ त होइन भन्छु म, किनभने मैले नजिकबाट हेरेर होइन, किनभने दयाजीसँग धेरै काम गरिसकेको छु अनि उहाँसँग काम गरेँ, अनि जुन प्रकारको एउटा ह्यामखेम बानी बेहोरा चाहिँ असाध्यै राम्रो, जुन प्रकारको एउटा हार्दिकता छ उहाँप्रति, कसैलाई पनि गर्ने उहाँको एउटा स्वभाव छ, अति नै सुन्दर छ, अति राम्रो छ।
हजुर हजुर,
र पछि यो गीतको यो म्युजिक भिडियो गरिसकेपछि चाहिँ उहाँको यसरी नै एउटा जमर्को गर्नुभयो उहाँहरूले र भेटघाट कार्यक्रममा चाहिँ मैले उहाँको फ्यामिलीहरूलाई चिनेँ। अनि तपाईँको बुहारी यही हो आमा भनेर चिनाउनु भयो वास्तविक उहाँको जीवन सङ्गिनीलाई। तर उहाँ वास्तवमा यस्तो खालको हुनुहुँदो रहेछ, असाध्यै घर परिवारलाई मिलाएर कसरी चाहिँ एउटा होइन मालीले बगैँचाको कति केयर गर्छ त्यस्तै खालको चाहिँ उहाँको स्वभाव पाएँ। सो गृहिणीको चाहिँ मुख्य हात हुन्छ भन्छ घरमा परिवारहरूलाई कसरी को कस्तो बनाउनु भनेको। वास्तवमा श्रीमानलाई र छोराछोरीलाई उहाँको श्रीमतीले जीवनसङ्गिनीले असाध्यै राम्रो केयर गर्नुभएको छ र कसरी मेरो आशाजीले चाहिँ मेरो परिवारलाई म कस्तो बनाउँछु भन्ने कुरा चाहिँ उहाँले बनाइराख्नु भएको छ।
आशाजीले
र सबै जीवनसङ्गिनीहरूले यस्तै खाले सोचेर होइन आफ्नो फ्यामिलीलाई, आफ्नो श्रीमानदेखिको छोराछोरीदेखिको सबै घर परिवारलाई यसरी सम्हाल्नु सक्यो भने यो संसार सुन्दरै सुन्दर हुने थियो। हजुर, आजभोलि त हामी मिडियामा एकदमै विविध कुराहरू देख्न पाउँछौँ, दुःख लाग्दो कुराहरू होइन, ती पनि एउटा गृहिणी नै हो भने आशा छोरी बुहारी भनौँ म होइन, उहाँ एकदमै सुन्दर स्वभाव उहाँको र उहाँको एउटा कला नै त्यो प्रकारको छ के परिवार चलाउने किसिमको।
राम्रो हुन्छ।
सो मलाई एकदम मन पर्यो। र भन्दै जाँदा यहाँलाई म एउटा जानकारी पनि दिन चाहन्छु। जीवनजीले तिनवटा आमा भनेर सरप्राइज ढङ्गले चाहिँ प्रस्तुत गर्नुभयो, तर मेरो चाहिँ वास्तविक आमा तिनवटा नै हो।
ए हजुर।
ए
वास्तविक आमा नै तिनवटा। म त अघि चाहिँ उहाँको त्यो सङ्केतलाई चाहिँ उहाँको नि तिनवटा आमा रहेछ भन्ने सम्झिरहेको थिएँ, बुझिरहेको थिएँ। तर मेरो चाहिँ मेरो बाबाको तिनवटा नै हो। मेरो आमा पहिलो आमा हो, अनि पहिलो आमा र कान्छी आमा चाहिँ स्वर्गीय भइसक्नुभयो र बिचको माइली आमा चाहिँ अहिले पनि जीवित हुनुहुन्छ।
तपाईँ चाहिँ कुन आमा, कुन बहिनीपट्टि?
म जेठी आमाको जेठी छोरी अनि मेरो आमाको पाँच बहिनी।
ए
मेरो त्यस्तै अब हजुरहरू जस्तै मिडियाले मलाई कतिजना भाइ बहिनी दिदीबहिनी भन्नुहुन्छ, अनि म त्यो बेलामा धर्म सङ्कटमा पर्छु। अनि मैले भन्ने गर्छु कि मेरो बाबाको चाहिँ 15जना छोराछोरी, मेरो आमाको चाहिँ 6जना छोराछोरी भन्छु। अनि एकछिन उहाँहरू नै छक्क गम खानुहुन्छ, अनि के कसरी मैले बुझिनँ भन्नुहुन्छ।
गम खानुहुन्छ।
अनि अब म यहाँ प्रश्न गरिदिन चाहन्छु, मेरो आमाको 5 बहिनी 1 भाइ, मेरो माइली आमाको 2 बहिनी 3 भाइ, अनि मेरो कान्छी आमाको 3 बहिनी छोरी गरेर मेरो माइली आमाको त 4 भाइ छोरा हो। एकजना भाइ चाहिँ जन्मेर 2-3 घन्टापछि बितेर गए। त्यसले गर्दाखेरि 14जनामा फेरि मेरो आमापट्टिको काइँली बहिनी पनि बितेको चाहिँ आज 13-14 वर्ष भयो आज। सो अहिले हामी 13जना चाहिँ जीवितै छौँ। अहिलेको अवस्थामा भन्दाखेरि सबैजना छक्क पर्नुहुन्छ होला।
बडो राम्रो फ्यामिली, ठुलो फ्यामिली,
तथापि हजुर हाम्रो सबै फ्यामिली चाहिँ तिनटै गुणको भाइ बहिनीहरू सबैजना मिलेर बसेका छौँ। आमाहरू पनि एकदम मिलेर बस्नुहुन्थ्यो, बाबाले पनि कसरी मिलाउनुहुन्थ्यो, सबैलाई मिलाएरै राख्नु भएको थियो। र म परिवारकै छोराछोरीमा बुवाको छोराछोरीभरिमा चाहिँ जेठी हो। त्यसले गर्दा मलाई सबै गुणको भाइ बहिनीहरूले उत्तिकै रेस्पेक्ट दिन्छन्, सम्मान दिन्छन्।
सम्मान।
मलाई उत्तिकै सबैको उत्तिकै माया लाग्छ, मेरो आफ्नै भाइ बहिनी जस्तो लाग्छ। र मेरो भाइ मेरो आमाको कोखको चाहिँ जेठो, अनि त्यसपछि माइली आमाबाट जन्मेको हुनाले मैले चाहिँ त्यो नछुटाइकन जेठा माइला साइला गरेर जोडेको छु भाइहरूलाई पनि, अनि उत्तिकै माया लाग्छ मलाई। हजुर त्यस्तो छ।
पक्कै पनि तपाईँको फ्यामिली जस्तै तपाईँको परिवारमा जे जसरी मिलेर बस्नुभएको छ त्यस्तै मिलेर बस्न चाहिँ अरूले पनि सिक्न जरुरी मैले देखेको छु।
हजुर हजुर हजुर
एकदम राम्रो छ। तपाईँ त एक मिडियाकर्मी पनि हुनुहुन्थ्यो होइन, फोटोग्राफर पनि अघि यहाँले भन्नुभयो।
हजुर हजुर हजुर।
यहाँले त के प्रोफेसनल तरिकाले फोटो नै ए फोटो
मेरो क्यापिटल फोटो थियो हजुर। मेरो क्यापिटल फोटो 2030-31 सालदेखि न्यु रोड पिपल बोर्डकै अगाडि फोटो कन्सर्टको अपोजिट लाइनमा मेरो क्यापिटल फोटो स्टुडियो थियो। अनि क्यापिटल फोटो स्टुडियोमा म आफै नै काम गर्थेँ। पछि पछि देउरहरूलाई ल्याउँदै काठमाडौँ पढाउनु ल्याउने क्रममा चाहिँ देउरहरूले नै काम सघाउनुहुन्थ्यो। अनि त्यसपछि त्यसको 10-11 वर्षपछि होइन 30, 12, 13, 13-14 वर्षपछि चाहिँ नेपालमा कलर फोटो धुने मेसिन चाहिँ भित्र्यो भनौँ न होइन, नयाँ नयाँ प्रविधिहरू भित्रे।
आयो।
र म जुन चाहिँ मेनुअलबाट खिचिन्थ्यो त्यो मेनुअल फोटो खिच्ने चाहिँ म एकदम सिपालु थिएँ।
ए
मैले नेगेटिभ टचिङ मात्रै गरेको छुइनँ। नेगेटिभ टचिङ गर्नु त्यसै काम चलाउ गर्नु पर्दा कोही कोही बेला स्टाफ बिरामी भयो आएन भने चाहिँ म काम चलाउ चाहिँ गर्थेँ, तर राम्रो टचिङ गर्नु चाहिँ मलाई नेगेटिभ टचिङ गर्नु चाहिँ आउँदैन थियो।
ए त्यो नेगेटिभमा धुने चलन थियो पहिला।
नेगेटिभ नै होइन, नेगेटिभलाई चाहिँ पेन्सिल सिसा कलमले स्क्र्याच गरेर मिलाएर टचिङ गर्नुपर्छ त्यो, अनि त्यसलाई टचिङ भन्छ।
ए
अनि नेगेटिभ टचिङ गर्ने भन्छ। त्यसपछि फोटो प्रिन्ट गरिन्छ, फोटो प्रिन्ट गरेर फोटोमा पनि टचिङ गर्नुपर्छ, काहीँ स्पोट आएको हुन्छ, काहीँ के हुन्छ, त्यो चाहिँ म गर्थेँ सामान्य। अनि पहिला नेपालमा कलर फोटो धुने थिएन, ब्ल्याक एन्ड व्हाइट फोटोलाई नै वाटर कलर गर्नु पर्थ्यो। र वाटर कलर गर्नु चाहिँ म एकदम सिपालु, एकदमै राम्रो वाटर कलर चाहिँ म असाध्यै राम्रो गर्थेँ, त्यो म आफैलाई गर्व लाग्छ। अनि जब कलर फोटो धुने मेसिन भित्र्यो नेपालमा, त्यो ठाउँ ठाउँमा चाहिँ कलर ल्याबहरू खोले। त्यस उसमा चाहिँ नि 2042 सालमा चाहिँ हामीले पनि हिकोला कलर ल्याब चाहिँ साथीहरूसँग ग्रुप मिलाएर ग्रुप बनेर हामीले पनि खोल्यौँ। र त्यो हिकोला कलर ल्याब चाहिँ नि विभिन्न देशको चाहिँ नि मेचीदेखि महाकालीसम्म नै एकदमै फैल्यो। र हजुर त्यसको सिस्टर कन्सर्न 5वटा, त्यसपछि त्यसको पनि त्यसले पनि हेर्ने अरू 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 धेरै धेरै भए।
शाखाहरू।
र अनि त्यसपछि डिजिटल क्यामेराहरू भित्र्यो। र मलाई डिजिटल सिस्टम चाहिँ आउँदैन, किनभने डिजिटल सिस्टम जब भित्रिँदै जाँदा म फेरि त्यसबाट बाहिरिँदै पनि गएँ फोटोग्राफी उसबाट, किनभने बृहत हुँदै गयो जब कम्पनी बन्यो। अनि मैले क्यापिटल फोटो पनि 2052-53 सालमा बन्द गरेँ। अनि उता कम्पनीतिर चाहिँ लाग्यो भनौँ। र कम्पनीतिर लागे तापनि अब धेरै स्टाफहरू हुनुहुन्थ्यो, पार्टनरहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि त्यो डिजिटल क्यामेरा मैले चलाइरहनु पनि परेन। र अहिले पनि डिजिटल भनेको मैले त्यो मलाई चाहिने जति मोबाइल खेलाउने भन्दा अर्को डिजिटल क्यामेरा मलाई चलाउन आउँदैन। हजुर, यो समयको कुराहरू हो। र मोबाइल नै पनि जति सुविधा छ मोबाइलभित्र, सत्य नै भन्छु म, मलाई चलाउन आउँदैन, किन मलाई आवश्यक पनि छैन। अर्को कुरा के हो त भन्दाखेरि हामी केटाकेटी छँदा यो मोबाइलको भाँडो चाहिँ हाम्रो पालामा भइदिए भए हामी पनि चलाउँथ्यौँ होला। जस्तै अहिलेको बच्चा बोली फुटेको छैन, उसले त्यो मोबाइलको सिस्टम सबै चलाउँछ। यो आश्चर्य कुरो छ। त्यसले गर्दाखेरि हाम्रो पालाको कुरा गरेँ त अब के भन्नु होइन, म त धेरै नै बुढो मान्छे पनि हो। मैले हजुरआमाहरूको चाहिँ धेरै कथाहरू पनि सुनेको छु। त्यो कथा मैले अहिले गरेँ भने कसैले पनि पत्याउँदैन होइन। त्यसले गर्दाखेरि आमाहरूको दुःख देखेको छु, आमाहरूले भनेको कुराहरू, आमाहरूको भोगाई, जीवन भोगाईहरू देखेको छु। म आफैले पनि कति भोगेँ, कति सुख र कति दुःख, जीवनको उतार चढाव भन्ने कुरा धेरै नै भोगेको छु। त्यसले गर्दाखेरि अब अहिले अभिषेकहरू भनेको त बाबुआमाले चट्ट लाएर उसको होस सम्हाल्ने बित्तिकै मोबाइल भन्दाखेरि टक्क किनेर दिने अवस्थामा जन्मेको होइन। त्यसले गर्दाखेरि दुःख भन्ने कुरा उसलाई थाहा छैन, तर पनि ऊ सुखी पनि छैन। किन छैन? मान्छे कहिले पनि सुखी बनेर बस्न नै सक्दैन। यो त बुझ्ने कुरा रहेछ। म पनि यतिखेर आएर चाहिँ यसो बुझ्दैछु, दुःख र सुख भनेको खालि मनले गर्ने अनुभूति बाहेक अरू केही नै होइन रहेछ। अब उसले दुःख पाएको छ, ऊ दुःखी छ, उसको मनमा चाहिँ उसले खुसी महसुस गरेको छैन, सुखको खुसी महसुस गरेको छैन भनौँ भन्दा सुट लगाएर आएको छ है, अनि यस्तो छ, यति राम्रो बाल त्यो बाल कोर्न पनि टाइम लाग्छ, अब उसलाई फुर्सद पनि छ देखिन्छ होइन। अनि सो अब उसलाई चाहिँ हाम्रो पालामा त गीत गाउनु ओर्नु चाहिँ अब हामीले त त्यो त काम गऱ्यौँ न, तथापि के चाहिँ हो, मेरो त बुवाको नामै रेडियोवाला, मैले होस सम्हाल्दा मेरो बुवाले रेडियो चाहिँ बजाइराख्नुहुन्थ्यो। अनि बुवाले त्यो गाउँमा रेडियो अरूको नभएर बुवाको नामै रेडियोवाला, बुवा
ए तपाईँलाई चाहिँ रेडियोवालाको छोरी भनेर चिन्नुहुन्थ्यो त्यति बेला।
एकदम छिटो बुवाको नाम भन्नुभन्दा पहिला चाहिँ रेडियोवालाको छोरीभन्दा छिटो चिन्थे गाउँमा होइन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ फेरि कहीँ पनि रियाज नगरिकन गीत गाएको हो। रेडियो नेपालमा पनि बुवाको गीत मन परेको गीत जति सँगसँगै गाउँथेँ, तर मान्छेको अगाडि गाउँदिनँ थिएँ। त्यो गीत चाहिँ टिपिन्थ्यो। अब सुन्दा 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 यहाँ पनि अब जस्तो पानीको थोपाले थप्प थप्प त चुने पानीको थोपाले त ढुङ्गा चाहिँ खाल्टो पार्छ भन्ने सायद मेरो यो दिमागमा पनि त्यो गीत चाहिँ सबै रेकर्ड भएको थियो होला शब्दहरू। अनि जस्तै कहिलेकाहीँ त गाउँघरमा अब होइन गाउँले जीवन, खेती किसानीको छोरी हो म, अनि खेततिर जाँदा कहिले चाहिँ के घोडा पगालाउनु जाँदा होइन, कहिले के जाँदा पानी पर्थ्यो, अनि कहिले छाता ओढिन्थ्यो, हावा चलेको छ भने छाता उडाउँछ भनेर हामीले घुम ओढेर जा भन्नुहुन्थ्यो, अनि घुम ओढेर गइन्थ्यो। अनि दर्के पानी पर्दा त्यो घुम त भरर हुन्थ्यो, अनि चिच्याएर गीत गायो।
त्यो बेलामा कसैले सुन्दैन, अब आफ्नो कानमा त घुमको चाहिँ पानी बर्सेको छ, आफूले नसुनेपछि अरूले नै सुन्दैन भन्ने जस्तो लाग्थ्यो र चिच्याइ चिच्याइ गीत गाउँथेँ खेतै थर्काएर।
हो
मेरो रियाज चाहिँ त्यही बेला भएछ। र पछि फेरि काठमाडौँ आएर रेडियोमा गीत गाइसकेपछि त्यही सङ्क्रान्ति बजार मान्छेको हजार भन्ने गीत चाहिँ नि डिस रेकर्ड मा आइसक्यो। अनि त्यतिखेर चाहिँ रत्न रेकर्डिङ संस्थान भन्ने थियो, रेडियो नेपालमै थियो त्यो। अनि त्यसैको चाहिँ सदस्य हुनुहुँदो रहेछ हाम्रो गोपाल योजन दाजु, अब अहिले वरिष्ठ सङ्गीतकार होइन। अनि गोपाल योजन दाजुले चाहिँ यो गीत त पूर्वेली गीत हो, यो गीत गाउने को हो भन्दाखेरि आदरणीय गायिका तारा थापाज्यूले मेरो भाउजू हो, म चिन्छु भनेपछि ल्याऊ भनेर, अनि त्यसरी उहाँसँग भेट भएर अनि उहाँ मेरो साङ्गीतिक गुरु भनेको चाहिँ गोपाल योजन दाजु नै हो। तर धेरै सिक्नु पाइनँ, थोरै। म त त्यो भनिहालेँ फोटोग्राफर, स्टुडियोमा बस्नुपर्ने बिहानदेखि बेलुकासम्म, जे होस् दुई चारवटा यसो सामान्य रागहरू आफूले रियाज गर्नु परेको बेला त्यो रागहरू, यमन राग, भूपाली राग भन्ने त्यस्तो सिकेँ। धेरै सिक्न त मौका पाइनँ त्यस्तो।
पक्कै पनि यति मिठो आफ्नो भोगाई र अनुभूतिहरू सुनाइदिनु भयो र अलिकति रमाइलो प्रसङ्ग जोड्यौँ।
हजुर
गीत सङ्गीतको पेरिफेरीमा रहेर कुराकानी गरौँला भन्दा भन्दै आफ्नो जीवन भोगाईका कुराहरू पनि आयो, अत्यन्तै रमाइलो पनि भयो, राम्रो पनि भयो।
हजुर आयो, हजुर
हामी अब धेरै कुराकानी गर्दैनौँ, लगभग लगभग अन्तिममै आइपुगेका छौँ। अब कुरा गर्दै जाने हो भने त अब यो एउटा उपन्यास बन्छ, चलचित्रै बन्छ, किनभने मान्छेको भोगाईहरू अनगिन्ती हुन्छन्।
हजुर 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 सही, हजुर
ती अनगिन्ती भोगाईहरूलाई यो केही मिनटको कार्यक्रममा हामी सबै समेट्न पनि त सक्दैनौँ। हामी अर्को भागमा पनि समेट्ने प्रयास गर्छौँ। यसलाई फेरि अर्को दोस्रो भाग गरेर अथवा फेरि केही गरेर हामी बाँकी कुराहरू पनि ल्याउनेछौँ। फेरि धेरै लामो भयो भने पनि होइन, चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्ने एउटा भनाइ पनि छ।
तितो हुन्छ।
र यसर्थ हामी अब बिदा लिन्छौँ। तर बिदा लिनुभन्दा अगाडि धेरै धेरै दर्शकहरूले विश्वबाट होइन हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ अलिकति तपाईँबाटै भन्नु।
म त अब उहाँहरूलाई के भन्नु होइन, शब्द नै छैन, ताकि उहाँहरूकै कारणले चाहिँ पुस्तैनी उहाँहरूको कारणले म यहाँसम्म पुगेँ। म यसरी एउटा कविताले नामले स्थापित भएँ। सर्वप्रथम सबै दर्शकवृन्दमा चाहिँ मेरो कोटी कोटी नमन छ। यदि हजुरहरूले गीतपट्टि चाहिँ गीत सुनेर मन नपराइदिएको भए, फरमाइस नपठाइदिएको भए रेडियो नेपालमा म गायिका भनेर चिनिने थिइनँ भने यता अभिनयतर्फ पनि यहाँहरूले हेरेर मन पराई नदिएको भए त्यो म अभिनयमा पनि फेलै हुन्थेँ। त्यसो भएको हुँदाखेरि यहाँहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो, सो यहाँहरूप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्दछु। हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
जीवनजी के भन्नुहुन्छ हजुर?
हुन्छ, धन्यवाद। यस्तै यस्तै गीत सङ्गीतको माहौल बनाउन खोज्ने धेरै व्यक्तिहरू छन् र चाहनाहरू धेरैको हुन्छ, तर इच्छा त्यो चाहना चाहिँ थोरैले मात्र पुरा गरेको हुन्छ। र पनि हामी पनि अहिले अभिषेक राई जुन अहिले टिन एजको एउटा म गायककार सङ्गीतकार बन्छु भनेर उदाउँदो ताराले अगाडि पाइला सार्दैछ, मन पराइदिनु होला। यो मेरी आमा टाइटलको गीत हामीले निकाल्न म्युजिक भिडियोद्वारा हामीले प्रस्तुत गर्न सकेका छौँ, यस मन पराइदिनु होला। र यो म्युजिक भिडियो हेरेर बिल्कुलै यो चाहिँ मेरो म एउटा छोराले गीत गायो बुवाले खेल्यो भन्ने कुरा एउटा विषय बन्दै गर्दा यो चाहिँ बिल्कुलै मेरो आफ्नै कथामा आधारित बनेको कारणले गर्दा जीवनको जीवन्त कथा कस्तो रहेछ भनेर यो म्युजिक भिडियोबाट हेरेर प्रतिक्रिया दिनुहोला भनेर म भन्न चाहन्छु।
भिडियो हेर्नुहोला आग्रह गर्नुहुन्छ। अभिषेक बाबु के भन्नुहुन्छ?
फेरि पनि सबैजनालाई नमस्कार। अनि अहिलेसम्म जतिजनाले भिडियो हेरिदिनु भयो अनि कमेन्ट गरिदिनु भयो सबैलाई म धेरै धेरै मनदेखि धन्यवाद भन्न चाहन्छु। अनि जतिजनाले सुन्नुभएको छैन फेरि पनि सुनिदिनु भएको होस् अनि सुनेर प्रतिक्रिया दिनुभएको होस् भन्न म चाहन्छु। हजुर
हस्, कुराकानी र यति मिठो संवादको लागि यहाँ तिनैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
हुन्छ।